यो तालमेल गर्ने कुरा कसरी मिलाइएको छ भने नेपाली कङ्ग्रेस र नेकपा एमाले भित्र नेताहरूलाई आफ्नो गोजीको जो जो मान्छे बनाउनु पर्ने छ त्यो क्लस्टर आफ्नो भागमा पारिएको छ। नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ। र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, त्यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन। 3 जनाको नाम कुनै कमिटीबाट सिफारिस नभइकन आएर नाम यहाँ आज यहाँबाट पारित गरिएको छ। यो यसले के गर्यो? यसले संसदीय बोर्ड र केन्द्रीय समितिको मात्र मानमर्दन गर्यो। मानमर्दन गरेको अर्को एउटा थप्यो, फेरि प्रक्रियाको गर्यो, तल्लोको जिल्लाले गरेको, क्षेत्रले गरेको, कसले सिफारिस पनि अर्थ भएन। र यसले नेताहरूले आफ्नो खल्तीको मान्छेलाई म्यानेज गर्ने क्रममा केसम्म म्यानेज गर्दै जानु, तर के ख्याल पुर्याउनु भएन भने 9-9 जना मान्छेको नाम आज नेपाली कङ्ग्रेस पार्टीले आज यहाँबाट प्रस्तावित गर्दै गर्दाखेरि एकजना पनि जनजाति परेन। मैले आफ्नो फरक मत यहाँभित्र आज दर्ज गरेको छु र मैले आज अन्तिममा के कुरा यहाँ पनि राखेको छु भने यो नेपाली कङ्ग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसरी मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन्झन फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रतिनिधित्व गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्म राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँहरूले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई के फरक पर्ने भएन, त तपाईँहरूले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईँले गरेको घेराबन्दीले आज नेपाली कङ्ग्रेसले काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईँहरूले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईँले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो। त्यसका बारेमा घेराबन्दी भयो। यो सबै कुराको उत्तर लिनका निम्ति अब तपाईँले थप हामीलाई थप बाध्य बनाउँदै हुनुहुन्छ, बनाउनु भयो, साथीहरूका बिचमा जानु, पार्टीका आम साथीहरूको बिचमा जाने, यो कुरा राख्ने के भन्ने कुरा पनि मैले आज पार्टीको बैठकमा जानकारी गराएको छु।